भएर अपराह्न हामी साँझसँगै पठाउँदै परेका थियौँ।
कति पुग्यो अहिले? कति घन्टा पुग्यो? कति घन्टा पुग्यो अरे?
नौ अघि भयङ्कर न तेरो पास छ न तेरो कास्ट छ न तेरो केही छ, तर पनि
यो होला कति?
50 क्रस।
मलाई सबै कुरा दिइदिएको छु। र त्यसका लागि तपाईँलाई धेरैचोटि रिक्वेस्ट गरिसक्यो, रिक्वेस्ट गरेपछि अब तपाईँको पनि कर्तव्य जस्तो लागेदेखिका कारणले मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि अब एकैचोटि जेसुकै होस् सानो त भन्ने भएरै भएको थियो।
51 गइसक्यो।
उहाँको शिखरैमा त भएकाले त्यहीहरूको राम्रो जे होस् उहाँको एकदम कम्फर्टेबल छ।
10 बजे जानु पऱ्यो।
जसका लागि हामी एकदम खुसी छौँ। जसका लागि उहाँलाई एकदम धन्यवाद।
काले ब्रेकमा
ठुलो बर्दिङको भएकाले उहाँको त्यो अब हाम्रो कता कता आयो आए, तर अब यसका लागि अब के गर्नु, नयाँ घर नयाँ नेपाल नयाँ जेल त्यस्तै हो, ठिक छ।
कन्टिन्यू छैन। म टाइम ब्रेकको टाइम के पनि टाइम।
म कतारमा राख्छु।
अब खोकी र टान संसार जसका लागि
ब्रेक गाह्रो
त्यही त।
के अब
भोलि कहाँ पाउँछ?
हजुर
फटाफट।
ए पढ्न त पढेकै छु, यहाँ अब पढेपछि त पछि फोकाइसकेँ।
बडा
अझै आधी भन्दा के अझै।
भोलिको आजको रात मात्र हो क्या चिन्ता, आजको साह्रै चिन्ता लागिरहेको छ। आजको कटाइदिनुहोस् भोजघास गरेर भोलिदेखि सहज हुन्छ।
यो 1.5 घन्टा गाह्रो त्यो बिहान त भागिने होइन रोडतिर।
भाइ।
कता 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 किताब अगाडि।
ए घरबाट निस्किँदा त्यो जस्तै, खोकीबाट निस्किँदा यस्तै, बाहिर निस्किँदा यस्तै, त्यो सुन्दै भनिरहेको थिएँ मैले।
पुरानो मान्छे कमेडी भइसक्यो। अब भोलि पर्सिसम्म के आउने त थाहा
यो हामीले न घडीसँग कुरा गर्नुपर्छ, न लेख्नुपर्छ, न केही गर्नुपर्छ। त्यत्तिकै जहाँ अब बस्ने पढ्ने, त्यसका लागि पनि के दुःख, त्योभन्दा उठेर स्वाट कहीँ गइदिने, आँखा घडी चलिहाल्छ, भोलि 103 घन्टा देखाइहाल्छ होला कि नै मैले सोचेको हिजो मैले।
आफै आफै।
पछि लास्टमा त ए हो त, फेरि त्यो क्यामेराले मेरो भिडियो पनि खिच्छ नि भनेर, त्यो त घडीभन्दा चलाएर 125 घन्टाको देखाइदिउँ भनेर भन्न लागेको थियो। तर पनि रेलको स्टेट प्रवेश गर्नु अघि नातिले कार्डमा रेलको क्लिकले के छ भाइ भनेर भन्नुभएको थियो, जसका लागि ओसी सुवासोत भनेको थियो। पहिलो रङमा नै उर्दू बोलेको थियो, जसका लागि एकचोटि छक्का कि सात कस्तो के हान्नुभएको थियो, जसका लागि धेरै धेरै धन्यवाद। खोकी लागिरहेको थियो हजुर। ए हो हुन्छ, यति यस्तो हो भने जसका लागि मैले भनेको थियो।
मोबाइल आउट भइसकेको छ।
जसका लागि ए कि 28 दिनको बिहान बिहान चलाएको सीताको बेस पिसो, यसका लागि बिर्सनै नसकिने एउटा ऊ भएको थियो। त्यो जुन एउटा खङ्गो भएको थियो, जुन हामीले राखेका थियौँ, जुन हाम्रो लागि स्मरणस्वरूप बसेको थियो, जुन अहिले बसिरहेको छ, त्यो अझै पनि रहिरहेको छ, रहिरहनेछ।
के पनि ल्याएर मनिले
त्यसको लागि हामीले अझै भनिरहनु पर्ने आवश्यक पनि छैन होला। अझै हामीले करिब करिब 3वटा जसो
चेक त चेक ल्याएर त भन्नु पर्यो।
करिब त्यसका लागि अब विगत 5 दशकदेखि साहित्य क्षेत्रमा लाग्दै आएका विचार पेसागत हिसाबमा भयङ्कर दीपक र अन्तिममा उनी जाँदाखेरि उता सिंहदरबारका जो जति कार्यरत रहेका छन्, त्यसका लागि उनीहरूलाई एकदम धेरै धेरै शुभकामना र धन्यवाद दिन चाहन्छु। त्यसका लागि खोकी खोक र अनुपस्थित यसरी सफल होस् भन्ने हाम्रो मान्यता थियो र हाम्रो पनि मान्यता थियो। जसका लागि अब हामी सबैको कर्तव्य स्थान सबैको थियो हुन त।
सर, चिया नास्ता के लिनुभयो? नभए जाउँ तलतिर।
अब खोकी रेल र माछा
ब्रेक लिने उसलाई ब्रेक लिने हो। उसलाई ब्रेक लिने के हो?
होइन, कन्टिन्यू लाने, राति गाह्रो छ।
ए
त्यही
अघि नै बिगारिसक्यो कतिचोटि, उहाँ रोडमा आएर उत्पात समाएर ल्यायो।
खाजा देखेर अघिदेखि मन गइछ उसको।
माछा र र
त्यहीँ राख्थ्यो खाजा, चिन्ता त्यहीँ आउँछ खाजा।
बिस्तारो ए भयङ्कर यस्तो बिहान
होला आज।
ती राख्थ्यो नि, त्यहीँ राख्थ्यो नि त।
खाएको र मैले त्यही भएर यति ट्याक्क ब्रेक सानो अलि ट्याक्क खाइदिउँ।
ब्रेक निकाल्दैनौ, ट्याक्क राख्दैन, म बढ्यो है।
ती अप हुन्छ त्यही हुन्छ।
हजुर यस्तो हुँदैन, एक मिनट त म खर्च गर्छु आज।
एक
टक्कै
तिमीले एक मिनट गऱ्यो भने यहाँ एक घन्टा बिग्रिन्छ।
एक घन्टा बिग्रिन्छ कुरो बुझ्छ।
ए
त्यही छेउमा राखेर खान्छ।
त्यो त हो।
मोमो
हजुर
मोमो खाँदैन।
आउँदैछ, उहाँ नि आउनु भएको थियो, भेटघाट पनि बनाइयो।
अब 10 बजे भेटघाट त 10 बजे कार्यक्रम सकेपछि।
10 गते त्यो त हो।
के भने?
खोकी रेल यात्रामा हाम्रो मार्क्स।
तिनवटा दिन छ, तिनवटा।
जसको लागि यो छोटो अब त्यहाँपछि हाम्रो 4 घन्टा कति हो, 4को होइन, हाम्रो एन्टार्कको त 4को हान्ने छ होइन। अब
सबै 4 घन्टा, अब 4-4 घन्टा हो।
4-4 घन्टाको।
त्यहीँ बसेर खानु त, त्यहीँ बसेर खानु मोमो अलिअलि।
ए हो,
अहिले अब अहिले नलिउँ भाइ ब्रेक, पछि लिने हो बेलुका।
हो, ए हुन्छ हजुर।
अँ है, हुन्छ हजुर, होइन त्यहाँ
जसका लागि खै लागि खोकी रुगा खोकी मार्क्सवाददेखि नै चल्दै आएको थियो।
बढाउँ।
गत वैशाख 28 गते रुगा लागेको थियो, लागेको लागै त्यसको 3 महिनासम्म मात्रै लागेको छ।
त्यहाँ छ कि छैन?
अब के के पढाउँ भनेर बिस्तारै पढेँ, के के पढिरहेको छु भनेर बित्यो र त्यसका लागि केही समय लाग्यो पऱ्यो।
मारेको लागेको छैन हल्का गिटार
जसको सिधै ठिक भएन, केही समस्या भने चलिरहेको थियो, केही समस्या भने आउँदै गरेको देखिएको थिएँ।
कमाइरहेको भयो अघि हेरेर
आजसम्म भने त्यो बिस्तारो देखिँदै गर्छ।
सानो सानो चोट
अब खोकी भने मार्क्सवाद भएर होला,
अब त त्यसरी नै पैसा गरेको
ए
अहिलेसम्म पनि देखिने गरेको छैन। त्यसका लागि सुर्खेत सेवा भने खोकी लागेको बेला भने देखिन आउँछ, जसलाई हामी सुर्खेत नयाँ घर नयाँ प्यासेज नयाँ भोइस, अब कम मूल्यमा कम खपतमा कम त्यहाँ देख्नु पर्छ। त्यो भएर फेरि खासो अब इनर्जी खर्च कम गरेर रहनु पऱ्यो। सानो स्वरले ट्याक्क क्यामेरालाई मात्र सुनाउने, अरू यताउता पनि कुरो भएन।
मोमो चाहिँ क्रस गरिदिने है, यत्रो हालेर देख्छ।
त्यो भएर
अँ हाफ हाफ गर्दैन।
टेम्स भएको भए तपाईँले
बडो बडो
टेम्स नदीको पृष्ठलाई भनिन्छ टेम्स नदी। आज मिति 2071 साल वैशाख असार। Africa, Canada, Switzerland, Venezuela, Chile. अब त्यसरी भन्नु भने कुन अब पल्टा पल्टा हुँदाखेरि त्यो अलिक अप्ठ्यारो हुन लाग्यो, कहाँबाट खाँदै कहाँबाट गर्दाखेरि।
कह आउँदैन कह
America, Australia, Canada, Venezuela, Switzerland आदि इत्यादि त्यहाँ सबै नेपालकै सुन्दरवन, हरियो वन, नेपालको धन, सुन्दरवन नेपालको धन भन्दै हामी अहिले एकछिनका लागि यतैतिर रहेका छौँ। यसमा हाम्रो
बोल बोल।
अब खुट्टा ठेल्न लागेको थिएँ, त्यही भएर नबोले। ए ठिक हुन्छ, नेपालको इतिहास त त्यहाँबाट पढिरहेको छौँ।
माइक बोलो, सुनेन।
माइक हो यस्तो गरौँ न। हेलो हेलो हेलो।
बडो बडो बडो
मार्क्सवाद, कार्ल मार्क्स, माओ सेतुङ हुँदै आएर अहिले आएर प्रचण्ड, बाबुराम भट्टराई, अब त्यही बुक मात्र अब त्यही हुने त अनि। अब हाम्रो देश चाहिँ नेपालको राष्ट्रिय झन्डा भोलि गर्दाखेरि फहराएर यसका लागि त्यो भिडियो कि त्यो अडियो पढिरहेको छु म, साँच्चै मनमा नै भए पनि।
मनमा पढ्नु होइन।
ए नरेन्द्रको घरमा मात्र त्यो अहिले घरमा मात्र भएको रहेछ। त्यसको लागि पोल्यान्डको राजधानी वार्सा। पोल्यान्डको जन्म हाम्रो देशको छोरा नभएको पनि धेरै वर्ष भइसक्यो, सानो सानै छोरा हुने जस्तो रहेछ। हाम्रो देशमा छोरा हाम्रो घरमा छोरा नभएको पनि धेरै साल भइसक्यो। त्यसैले हामीहरू अब केही मिटिङ राखौँ र केही योजना बनाउँ, त्यो अनुसार हामी अगाडि बढौँ। हामीले यस्तो नगरी नहुने परिस्थितिमा हामी हतारमा छौँ, हामीलाई समय पनि छैन। एउटा योजना अनुसार बनायो भने राम्रो हुन्छ भन्ने सुनिरहेको छु। त्यो भएर यहाँ Africa, Canada, Switzerland, Venezuela, Chile. अब त्यसरी भन्नु भने कुन अब पल्टा पल्टा हुँदाखेरि त्यो अलिक अप्ठ्यारो हुन लाग्यो, कहाँबाट खाँदै कहाँबाट गर्दाखेरि।
कह आउँदैन कह।
मेरो America, Australia, Canada, Venezuela, Switzerland आदि इत्यादि जग्गामा सबै नेपालकै। सुन्दरवन हरियो वन नेपालको धन, सुन्दरवन नेपालको धन भन्दै हामी अहिले एकछिनका लागि यतैतिर रहेका छौँ। यसमा हाम्रो
बोल बोल।
खुट्टा ठेल्न लागेको थिएँ, त्यही भएर नबोले। ए ठिक हुन्छ, नेपालको इतिहास तर त्यहाँबाट पढिरहेको छौँ।
माइक बोलो, सुनेन।
माइक हो यस्तो गर न त। हेलो हेलो हेलो
बडा बडा
मार्क्सवाद, कार्ल मार्क्स, माओ सेतुङ हुँदै आएर अहिले आएर प्रचण्ड, बाबुराम भट्टराई, अब त्यही बुक मात्र अब त्यही हुने त अनि। अब हाम्रो देश चाहिँ नेपालको राष्ट्रिय झन्डा भोलि फरेर यसका लागि त्यो भिडियो त्यो अडियो पढिरहेको छु म, साँच्चै मनमा नै भ्याउँदिनँ।
मनमा पढ्नु
नरेन्द्रको घरमा मात्र त्यो अझै घरमा मात्र भएको छ। त्यसका लागि पोल्यान्डको राजधानी वार्सा। पोल्यान्डको जन्म हाम्रो देशको छोरा नभएको पनि धेरै वर्ष भइसक्यो, साल सालै छोरा हुने जस्तो नै छ। हाम्रो देशमा छोरा हाम्रो घरमा छोरा नभएको पनि धेरै साल भइसक्यो। त्यसैले हामीहरू केही मिटिङ राखौँ र केही योजना बनाउँ, त्यो अनुसार हामी अगाडि बढौँ। हामीले यस्तो नगरी नगर्ने परिस्थितिमा हामी हतारमा छौँ, हामीलाई समय पनि छैन।